म हिँडेको थिएँ त्यो मान्छेको खोजीमा जसले कहिले मेरो साथ नछोडोस्, तर त्यो खोजी अन्त्यमा आफैमा आएर टुङ्गियो। म खोजिरहन्थेँ त्यो व्यक्ति जसको ओठको मुस्कानले मेरो ओठमा मुस्कान ल्याइदियोस्, तर जब सबैबाट धोका खाएर ऐना हेरेँ, मेरो खोजी त्यहाँ आएर अन्त्य भयो। म सोच्थेँ कोही यस्तो होस् जसले कहिले मेरो तुलना अरूसँग नगरोस्, तर अन्त्यमा त्यो खोजी मैमै आएर टुङ्गियो। म सबैमा खोज्थेँ एउटा त्यस्तो व्यक्ति जसले कहिले मलाई भुइँमा लड्न नदियोस्, अन्त्यमा त्यो खोजी मैमै आएर टुङ्गियो। म चाहन्थेँ म अरू जस्तै बन्नु, तर अन्त्यमा अरूको भोगाइ र मेरो भोगाइ छुट्टै भइदियो। म त अरूको खुसीमा आफ्नो खुसी बस्थेँ, तर अन्त्यमा त्यही खोजीले नै मेरो ओठको मुस्कान खोसिदियो। म अरूको नकारात्मकता हेरेर आफूलाई सकारात्मक बनाउन खोज्थेँ, तर अन्त्यमा म आफै नकारात्मक बन्न पुगेँ। म अरूको उज्यालो जीवनको प्रकाशमुनि आफ्नो जीवनको उज्यालो खोज्दै थिएँ, तर अन्त्यमा मेरो आफ्नो जीवनको प्रकाश गुमाएर आफ्नै भविष्य अन्धकार बन्यो। म सधैँ अरूको बारेमा सोच्थेँ, तर अन्त्यमा आफ्नै बारेमा सोच्न बिर्सेँ। म अरूको मन दुख्छ कि भनेर आफ्नो हरेक पाइला सुस्तरी चाल्थेँ, तर अन्त्यमा तिनी पाइलाको बोझ धेरै भएर मेरो मुटु टुक्रा टुक्रा भएको पत्तै पाएन। म सोच्थेँ मेरो जीवनको उत्तम सहयात्री कोही होला, तर अन्त्यमा आफूभन्दा उत्तम कोही लागेन। म सधैँ अरूले देखाएको बाटोमा हिँड्थेँ, तर अन्त्यमा आफैले खोजेको बाटोले मात्रै मलाई मेरो गन्तव्यमा पुर्याइदियो। साथीहरू, तपाईँ पनि आफ्नो जीवन राम्रो बनाउने कोही होस् भन्ने चाहनुहुन्छ भने एकचोटि ऐना हेर्नुहोस्, त्यो साथीले तपाईँलाई कुरिराखेको छ।